नमस्कार। सिक्किम राज्यले वर्षेनी सयौं करोडको नोक्सानी झेल्नु परिरहने कारण बन्दै आएको पश्चिम बङ्गाल पट्टीको राष्ट्रिय राजमार्ग 10 को देखरेख र मर्मती कार्य अन्ततः केन्द्र सरकारले राष्ट्रिय एजेन्सी एनएचआइडिसिएल अर्थात् National Highways and Infrastructure Development Corporation लिमिटेडलाई सुम्पिदिएको छ। योभन्दा अघि यो पश्चिम बङ्गाल सरकारको पिडब्ल्युडी अर्थात् पब्लिक वर्क्स डिपार्टमेन्ट अधीनस्थ थियो भने अब पश्चिम बङ्गाल पट्टीको 52.10 किलोमिटर लामो सिभोक राङपो सेक्सन एनएचआइडिसिएल अन्तर्गत विकास र मर्मती हुने तय भएको छ। सिक्किम राज्यको लाइफलाइन मानिने राष्ट्रिय राजमार्ग 10 राज्यको निम्ति सबैभन्दा महत्त्वपूर्ण सडक मार्ग हो भने खाद्यान्न, इन्धन, पर्यटन अनि व्यापारको ठूलो हिस्सा यसै राजमार्गमा निर्भर रहिआएको छ। तर घरिघरि प्राकृतिक कारणले यो राजमार्ग कोही बेला हप्तौं त कोही बेला महिनौ बन्द हुने परिस्थिति आइपर्ने गरेकोले सिक्किम राज्यले ठूलो नोक्सानी बेहोर्न पर्दै आइरहेको जगजाहेर छ। राजमार्गको विभिन्न भागहरूमा कोही बेला पहिरो त कोही बेला सडक धस्किने या कोही बेला टिस्टाले नै बगाई लगिदिने यो मार्गको अवस्थालाई लिएर पश्चिम बङ्गाल सरकारमाथि पनि यो सडक विकास र मर्मतीमा हेलचेक्राइको आरोप र गुनासो पनि बारम्बार लागिरहेको कुरा नयाँ होइन, कुनै नयाँ कुरा होइन। सोही कारण सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङसहित राज्यका एकमात्र लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले यो मामिला लगातार रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीदेखि लिएर सडक परिवहन एवं राजमार्ग मन्त्रालयका केन्द्रीय मन्त्री नितिन गडकरी समक्ष पश्चिम बङ्गाल सरकार अधीनस्थको राष्ट्रिय राजमार्ग 10लाई एनएचआइडिसिएल जस्तो कुनै एक केन्द्रीय एजेन्सीलाई सुम्पिनुपर्ने कुरामा जोड दिँदै आएका थिए।
सिक्किम में एक ही नेशनल हाईवे था जो कि सेवोक से लेके गंगटोक तक 2 लेन वाला था और आज भी वो सेवोक से लेके रम्फू तक का जो NH 10 का स्ट्रेच है, इसमें बहुत सारे डिस्टर्बेंसेस है। तो हमने और हमारे सरकार ने माननीय प्रधानमंत्री जी को भी रिक्वेस्ट किया है कि इसको NH 10 को कोई भी सेंट्रल एजेंसी, NHIDCL हो या कोई भी सेंट्रल एजेंसी में दिया जाए, क्योंकि बंगाल सरकार की तरफ से इस नेशनल हाईवे 10 को ठीक से मेंटेन ना करने की वजह से सबसे बड़ा नुकसान सिक्किम को हो रहा है।
उत्तर सिक्किममा राज्यको सिमाना तिब्बतसँग जोडिएकोले भौगोलिक अनि रणनीतिक रूपमा पनि महत्त्वपूर्ण रहेको राष्ट्रिय राजमार्ग 10 एक महत्त्वपूर्ण सडक मानिन्छ। अब यो सडक एनएचआइडिसिएल अन्तर्गत विकास, देखरेख र मर्मती गरिने केन्द्र सरकारको निर्णयलाई सिक्किम राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङले स्वागत गरेका छन् भने राज्यको विकासमा यो निर्णय परिवर्तनकारी क्षण रहेको बताएका छन्, जसले राज्यवासी सहित राज्यको अर्थव्यवस्थामा गहिरो र दिगो प्रभाव पार्ने उनले बताएका छन्। यो निर्णयलाई लिएर मुख्यमन्त्रीले प्रधानमन्त्री नरेन्द्र मोदी सहित केन्द्रीय मन्त्री नितिन गडकरीप्रति आभार व्यक्त गरेका छन् भने यसले सिक्किम राज्यमा नयाँ अध्यायको सुरुवात गरेको उनले बताएका छन्। यसरी नै सिक्किम राज्यका एकमात्र लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले पनि यो निर्णयलाई स्वागत गरेका छन् भने सांसदको रूपमा आफ्नो दोस्रो कार्यकालको शीर्ष प्राथमिकता नै राष्ट्रिय राजमार्ग 10 रहेकोले बारम्बार यो मुद्दा उठाएको उनले बताएका छन्। राजमार्गको यो हिस्सा अब एनएचआइडिसिएल अन्तर्गत आए पश्चात अब छिट्टै नै राष्ट्रिय राजमार्ग 10 राज्यवासी सहित पर्यटकहरूको लागि यात्रा गर्न सुविस्ता हुने कुरामा आशावादी रहेको उनले बताएका छन्। दार्जिलिङका भाजपा लोकसभा सांसद राजु विष्टले पनि यो निर्णयको स्वागत गरेका छन् भने सिक्किम राज्यसहित कालिम्पोङ र दार्जिलिङलाई पनि यसले लाभ पुर्याउने उनले बताएका छन्। पश्चिम बङ्गाल सरकारबाट भने यस विषयमा कुनै प्रतिक्रिया आएको छैन। अन्य खबरहरू लिएर आउने नै छौँ, हेर्दै गर्नु सिक्किम क्रोनिकल।